किचन छ, यता सुत्ने ठाउँ, खाटहरू छ।
खाट।
हेर्नु न, भित्र हेर्नु।
कति फल्छ भनिस् त, कति लोभ
हेर्न भित्र मिल्छ?
मिल्छ
लागेको
किन हेर्नु
चुलो उता के भयो, किन मिल्दैन?
होइन, अब घरको मान्छेलाई त सोध्नु पर्यो नि त, होइन?
होइन, किन नमिल्नु?
घरको मान्छेलाई अब सोध्नु पर्यो कस्तो रहेछ।
तपाईँहरू आउँदा हेर्नुलाई किन हुँदैन?
नहेर नहेर भन्नु न त हामी।
आउँदा
मान्छे छुट्टै नमान्छे
यता भनेपछि अलग्गै भयो।
अलग्ग छ। यहाँ आएर राडी किनिरहेको छु, खाना घटाएर पनि।
खाना
केही पनि होइन,
त्यही त जाडोमा तातो चाहियो, के गर्नु शरीरलाई। पहाडबाट सिरक ल्याएका छन् दुईवटा।
सबै राखेको छैन यतिको बुढी
पहाड चाहिँ कुन ठाउँमा हो?
हले।
सकिन्छ।
लाइन कहाँदेखि ल्याउनु?
लाइन यहाँ
कुन
त्यहाँ सुत्ने रहेछ एउटा, होइन?
दुईवटा कोही कोही आउने गर्नेलाई पनि त्यहाँ बनाइछ यहाँ।
यहाँ एउटा
म चाहिँ बुढो दालकै छोरी हुँ म। हो, आज साक्षात् आमा भेट्न आएछु त म।
अनि
कस्तो क्या साक्षात्
गुरुले जुराइदिसेको होइन।
बुढो
पैसा कति उठ्छ महिना?
30 रुपियाँ।
साँच्चै आमा भेट्न आए जस्तै भयो।
एउटा प्रतिभाले लगाउनु
बुढो दाल नै हो, म बुढो दालकै छोरी, मेरो माइती बुढो दालै हो।
हो, कहाँ कहाँ ओखलढुङ्गा
हजुर, ओखलढुङ्गा। हजुर,
रामपुर
होइन चनौटे।
रामपुर होइन, चनौटे।
चनौटे
चनौटे
हजुर,
चनौटे
रामपुरका चाहिँ यहाँ छैन बैकुण्ठका बुवा,
होला।
यहाँ टेके त्यो चुवाडे भन्दा उता माथितिरपट्टि त्यो पिपलको खेतमा
त्यो पिपलका खेतमा एक एकजना
तिनीहरू चाहिँ रामपुरका।
हामी खोक्सेली दाहाल हो।
ए खोक्सेलीको दाल
हलेसी खोक्सेली भन्छन् हाम्रो ठाउँ चाहिँ।
बुढो दालै हुनुहुँदो रहेछ फेरि।
बुढो दाहाल
कस्तो बुढो दालै सेम क्या फेरि बुढो दालै।
त्यही त जुरेको हेर्छु न, जुराइदिसेको।
मेरो माइती रुम्जाटा
रुम्जाटा त के थरी हुनुहुन्छ?
कोइराला अहिले छैन।
ए
ए ओखलढुङ्गा रुम्जाटा।
ओखलढुङ्गा रुम्जाटा।
दालहरू प्रायः जसो बुढा दालै धेरै भेटिन्छन्, कोही कोही रूपाखेती भेटिन्छन्, तर हजुर पूर्व खण्ड, तर अब बिहे बारी चल्दैन, एउटै हुन् दालहरू चाहिँ।
रूपाखेती पूर्व खण्ड कम छ।
जति फल्छ आधा दिन्छु, आधा जति आउँछ।
एक पाखीबाट पनि आधी लानु कति लोभ लाग्छ, एकमा एक पाखीबाट धेरै
दुई पाथी भए पुग्छ हो।
तपाईँको चाहिँ के नाम भन्नुभयो?
चित्र कुमार दाहाल।
चित्र कुमार दाल। ए, अनि आमाको नाम चाहिँ?
ढाका कुमारी।
ए ल, ठिक छ। तपाईँहरूलाई सम्झेर आयौँ हामी, होइन?
लु लु लु,
अस्ति नै एकचोटि आएको, करिब एक वर्ष जस्तो त भइसक्यो।
हामी आएकोमा खुसी हुनुहुन्छ नि होइन?
खुसी खुसी नै छौँ के
कहाँ बेखुसी हुन्छ त मान्छे, केही नलिई आउँदा पनि म खुसी नै हुन्छ होइन?
आउनु त्यही पनि दाहालकै छोरी
मान्छे आएको खुसी नै हुन्छ।
आँखा राम्रैसँग देख्नुहुन्छ?
देख्दै हुन्छ।
देख्दैछु, छ्याङ्ग देख्छु। अहिले मलाई अलि आँसु बगेर के भयो,
ए
यत्रो उमेरमा छ्याङ्ग भनेको हामी नै देख्दैनौँ आमा, धेरै हो।
मसिनो चम्कन देख्छु।
अनि
ए
हामी बुढो अहिले पनि देख्दैनौँ, चस्मा लाउनुपर्छ आमा, धेरै देख्नु भएको हो नि यत्रो उमेरमा।
ल,
असर गरेर त्यो आएका नि
तपाईँले झोलामा हालेर दिनु न, प्लास्टिकमा हालेर। यसपालि तपाईँहरूलाई यो नुन तेल केही खासै केही किन्नु पर्दैन, होइन? जति तपाईँहरूलाई अब माछा मासु केही खान मन लाग्यो भने त्यो पैसाले ल्याएर खान पाइयो, होइन?
खानुपर्छ नि, हामी नखाइ छोड्दैनौँ खसी।
अब खाने बानी भयो।
अथोकमा चाहिएन खसी माछा परेवा।
त्यस्तो मनपर्छ?
म अझ खान्न।
ए
हामीले हजुरहरूलाई यसो सहयोग
दिनु न।
सक्छु, किन सक्दिनँ?
हामीभन्दा कडा हुन्छ आमा।
ल ल
कडा नभए कसले पाल्छ त मलाई? सधैँ अर्काले दिएकाले म बाँच्दिनँ त।
ल हुन्छ,
दुध जाने पैसा छ ल
तपाईँले उठेर लिनु ल।
मलाई गाह्रो हुन्छ।
गाह्रो हुन्छ होला।
उभिनु गाह्रो हुन्छ भने बस्नु।
बस्नु बस्नु मलाई गाह्रो।
ल ल ल, अब तपाईँहरूलाई केही भन्न मन लाग्यो, बोल्न मन लाग्यो भने बोल्नु ल।
घर कसरी बनाउनु मैले अथो के भन्नु, के गरियो बनाउनु अथो भन्नु के त? मैले सधैँ मेरा भाँडा सामान हालिदेऊ भन्नु मिलेन, नभन्ने होइन। इच्छाले दिएको खानु,
होइन, यो यति यहाँसम्म आएर होइन, अब उहाँहरूले दुईजनाले यसरी तपाईँहरूलाई केही सहयोग सानो गर्नुभयो।
सहयोग गरेको उहाँले आफूलाई होस् भन्ने लागेको होइन। अनि के भन्नु अथो,
ल, तपाईँले केही भन्नुहुन्छ कि?
के भन्नु, हजुरहरूले सहयोग गरेको, अब हजुरहरूको आशीर्वाद पुरा होस्, काम पुरा होस्, दान गरेको हामी चाहन्छौँ राम्रै। अर्थ के भन्नु,
ल हस्,
अब भन्नु के त? ल्याएर खाना दिनेलाई गाली गर्नु भएन त।
आशीर्वाद दिनु न हामीलाई। अब
होइन, होस् नानीहरूलाई सुख होस्।
हामीले माता पिताको सम्झनामा आज औँसीको दिन
लु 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 लु, एकदम राम्रो।
आशीर्वाद थाप्न माता पिता भेट भएर गरेको भएर यहाँ यसो सहयोग गरौँ।
यसो
अब यहाँ हुनुहुन्छ अरे यस्तो अवस्थामा बरु अब हुनेले त खान पाइहाल्छन् नि।
चिना जाना भयो होइन।
हुन्छ त्यही भन्नु।
दालकी छोरी, बुढाको दालकी छोरी, आमा भेटेर त भइगयो नि। अब
ऊ पनि बुढा दालकी छोरी, म पनि बुढो दाल।
मैले आमा गुमाएको अब त्यही भएर अनि
म ढकाल
कहाँ
बुङ्ना भयो,
ओखलढुङ्गा बुङ्नाम ए के छ अरे?
ढकाल
ढकाल भन्नु
दाहालको छोरी ढकालसँग बिहे भएको। अनि अब
ल एकदमै धेरै धेरै अब यहाँहरूलाई अब
गरिबहरूले बरु केही नहुँदाखेरि अब यस्तो हजुरहरू जस्तो बरुलाई यस्तो सहयोग गर्न पाउँदा हामीलाई पनि धेरै आभारी छौँ।
लु राम्रो,
उहाँदेखि थाहा पायौँ होइन,
ठिक छ।
एकदम राम्रो।
अनि थाहा पाएर यहाँसम्म हजुरहरूले यहाँ हुनुहुन्छ भनेर हामीले जानकारी भएर पहिले पनि गुरुहरू आउनुभएको रहेछ। अनि त्यही भएर चाहिँ यहीँ जाउँ न त, अब हुनेलाई
गाईघाट बजारमै कि
बजारमै
त बाहुनहरूलाई त दिएकै छ नि, अरू बेला पनि गरिहालिन्छ नि।
कोही कोही बेला भेट हुन्छ होला नि, हुन त बजार जाइरहन्छ जान त
अब नहुनेलाई दियो भने पो हामीलाई पनि सन्तुष्टि हुन्छ भने
नगरपालिका आउनुभयो भने भेट्नु सक्छ,
नगरपालिका त आउँछ नि काम पऱ्यो भने कहिले।
त्यही काम गर्छ।
कति
भत्ता झिक्न जान्छौँ।
नम्बर कोठा हुनुहुन्छ अफिस
अहिले मेरो कोठाको चाहिँ टुङ्गो छैन,
छैन?
नाम भन्यो भने चिनिन्छ।
हजुरको नाम चाहिँ?
गुरु ढकाल भन्नु देखाइदिइहाल्छ।
ठिक छ, म कोही कोही बेला निस्किन्छु, नगरपालिका पनि जानुपर्छ, काम पर्छ।
ल यो राख्नु, तपाईँहरूलाई अब माछा मासु के खान मन लागेछ गरेर खाने है। दुईजनालाई त पुगिहाल्छ अब त्यो खान मन लागेको कुराहरू। ल
अब दसैँ आउँदैछ बिचरा,
लु थप भयो पनि। लु
ल
दसैँ आउँदैछ। अब अर्थोक त भइहाल्यो हजुरहरूलाई, अब मासु किनेर लु खानु है त।
त्यही त, अब मरमसला भइहाल्यो, अब मासु यो भइहाल्यो,
हुन्छ
ल अब हामी निस्किन्छौँ है त।
ल्याएर मजाले खानु।
ल हस्।
हुन्छ,
दसैँ अगाडि नै भत्ता चाहिँ ल्याउनु,
भत्ता जान्छौँ। यो
भत्ता मेरो
आमाको चाहिँ यहाँ बुझेर मात्रै जाने, मेरो मात्रै हो कि
ए त्यो ऊ होला परिचय पत्र
अलिक ऊ छैन नि त त्यो।
मैनटारको परो
ए मैनटारको भनेपछि त अनि उसमै दिन्छ होला नि त, ब्याङ्कमै दिँदाखेरि
भत्ता?
उसमा सानोमा ब्याङ्कमा
सानिमा ब्याङ्कमा
दिन थालिरहेछ नि त अहिले त।
अब उसले उहाँबाट पैसा पठाएको छैन नि त, बुझ्नु पऱ्यो पहिले।
पहिले बुझेर मात्रै,
अनि दिन थालिसक्यो भनेर सूचना हिजो अघि भर्खर पढेको।
हिजोदेखि दिएको।
यहाँको नै त्यो गाउँपालिकाको छैन हालेको, त्यसो हुन्छ नि त।
मेरो नरेटार त्यसैको थियो।
अलिकति ढिलो हुन्छ, भएन भने दसैँपछि लगातार।
त्यसरी नै अब दसैँ मनाउँछ के गरी
अब के गर्नु त, जस्तो आइलाग्छ छेक्नु पर्यो है।
सबै जे छ भगवान्को अब कस्तो दिएको छ त्यसैमा स्वीकार नै उपयुक्त छ होइन त?
पर्यो
भाग्यले जे दिन्छ त्यही खानु।
हजुर हजुर
भत्ता छ, त्यही भत्ताले यसो धान्दैछौँ खर्च के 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 गर्नु।
हजुर।
त्यसैले मेरो चाहिँ भत्ताले चामल ल्याउँछु।
यो हजुरहरूको यो ओडामा अनि यो सुकुम्बासीहरूलाई यताउति यो ऐलान जग्गा यताउति मिलाइदिने केही पहल केही छ?
मैले भीमबहादुरको पालामा पनि भनेको, तर बोली हाम्रो चाहिँ ऊ भएन।
गोली लागेन। भीमबहादुर कुलामी हुँदा।
भीमबहादुरकै पालामा एउटा संस्थाले ल्याएर लगेर भनेर चाहिँ गर्नु भनेर भन्दा पनि नभएको।
हजुर।
अहिलेको भनेको पत्ता लागेको छैन।
अहिलेकोमा चाहिँ भन्नुभएको छ कि छैन?
अहिले यो युट्युबको उसलाई पत्रकारलाई चाहिँ कुरा गरेको छु, त्यसले म गराउँछु यहाँ जग्गाको टुङ्गो भन्नु।
युट्युबको पत्रकार। युट्युबको पत्रकार।
त्यसले त्यो शनिबार भन्छ नि, त्यसले उ गरिरहेछ।
हजुर
तपाईँ यो जग्गाको चाहिँ छेनफेन गर्नुहोस् अनिखेर त्यसमा चाहिँ म कोसिस गर्छु घर बनाउनु भनेको छ। त चाहिँ के गर्छ अब त्यो पनि टुङ्गो छैन।
हजुर। भनेपछि यो घर सार्नु पर्ने भएछ।
घर सार्नु पर्ने भइरहेको छ।
जाडोमा त गरेको थियो, जाडोमा त चिसो भयो।
त त्यति चेर्दैन जस्ता लाएको छु बेरा त म आफै बनाएको, म नसक म आफै बनाएको।
यो जस्ताले गरेर। हजुर, आफैले बनाउनु भएको यो?
मैले बाँस बोकेँ, छोराले बनायो।
मैले खाँबा उठाउनु नसकेर बिस्तारै घसार्दै बोक्नु नसकेर घसार्दै ल्याएँ। अनि बिस्तारै
अनि भाइहरू कोही सहयोग गर्न आउनु भएन घर बनाउने बेला? आउनु भएन है?
भाइहरू छुट्टिएर बसेको, उनीहरूकै उनीहरूकै व्यवहार छ।
हजुर
अहिले प्रेसरले हानेर ऊ पनि सक्दैन, भाइ पनि।
हजुर।
उसलाई चाहिँ अब केटाकेटी छन् र ढुक्क छ, बाहिरभित्र चाहिँ गर्छ, हिँड्नु सक्दैन।
यो चाडबाडको बेलामा आउनुहुन्छ यहाँ?
यो सन्चो हुँदा त आउँथ्यो,
दसैँको दसैँ आउँथ्यो।
अहिले त बिरामी आफै
अहिले अब पोहोरदेखि बिमार भएर
एक वर्ष त थला पऱ्यो,
बिचरा प्रेसरले हान्यो
प्रेसर भन्छ, बोली छैन,
ए बोली आवाज आउँदैन?
बोली छैन, हातको इसाराले चल्छ। यसो बाहिर टोइलेटसम्म जानु आउनु भएको,
टोइलेट जान्छ अरे।
ए बिचरा हिँडेर टोइलेटसम्म जानु
यसो नजिकको टोइलेटमा, टाढा टोइलेट जानु सक्दैन। अग्लो यस्तो अग्लो सिँढी निस्किन सक्दैन उसलाई झन्, बरु मुइ नै बरु यताउता हिँड्नु डुल्नु
गाह्रो। चल्दैन होला नि। हजुरहरूलाई हामीलाई देखेर चाहिँ के गर्न आए जस्तो भएको छ त?
म त केही पनि भन्दिनँ, मान्छे आउँदा किन भन्नु, म मान्छे भए ठाउँमै बसेकी हुँ।
होइन, अब हामी गाईघरदेखि हजुरहरूलाई भेट्न आयौँ उहाँदेखि होइन,
यस्तो गाह्रो भएको मान्छे नि आएपछि त
होइन, उहाँ पनि पहाडमा पनि मान्छे आइरहन्थे मेरो,
आयौँ अनि के गर्न आउनुभयो होला जस्तो लागिरहेछ।
यहाँ आइरहनु कहिलेकाहीँ आइरहनु यहाँ
मलाई डर लाग्दैन।
अहिलेको अब जमाना अनुसार बा कस्ता खालका मान्छे आयो कि को आयो कि के
होइन
मलाई
भएर आउनुभयो कि भन्ने जस्तो लागेको छ कि
त्यस्तो छैन,
होइन होइन,
मनमा होइन, हुन्छ नि त।
छैन छैन।
म डराउँदिनँ।
मान्छे आउँदा मलाई त्यस्तो लाग्दैन।
हजुर
मान्छे आएको उ गर्छु। यहाँ खानेपानी हेर्न आउनुभएको थियो माननीय डाक्टर नारायण खड्का, त्यो बेला यहीँ बसेर ऊ त्यो
हजुर
ऊ त्यहाँ घिरौँला झालमा उभिएर
उहीँ उभिएर भाषण गरेर अनि हिँड्नु भएको।
हजुर।
र यी बाकल ल्याएको हामीले मान्छे बस्ने भयो।
त्यति बेला मैले यो फल्याएको त्यो बस्ने ठाउँै नभएर।